साथीहरू नमस्कार, आराम हुनुहुन्छ? ल आज फेरि म तपाईहरुलाई आज अर्को भिडियो लिएर आएको छु है। आज म तपाईहरुलाई नवलपरासीतर्फ लगिरहेको छु। नवलपरासीमा त्यहाँ एउटा प्राचीन रामग्राम स्तुप भन्ने एउटा बौद्ध सम्बन्धीको एउटा स्तूप छ। त्यो स्तूपको बारेमा तपाईहरुलाई म जानकारी गर्नेछु है त। वास्तवमा यो हुलाकी मार्ग हो र यो मार्ग नेपालको विशेष गरी तराई भेगलाई लिएर यो मेचीदेखि महाकालीसम्म निर्माण गरिरहेको छ अहिले हालमा यो नेपाल सरकारले। र यो बाटोबाट सिधै हामी काठमाडौँदेखि पूर्वतिर नारायणघाटतिर हामी जान सक्छौँ। साथीहरू, यो रामग्राम स्तूपाको बारेमा चाहिँ हाम्रो गौतम बुद्धको अष्टधातु राखिएको ठाउँ भनिन्छ। भगवान गौतम बुद्धले परिनिर्वाण गरेपछि, मृत्युवरण गरेपछि उहाँको अस्तु पनि यो स्थानमा राखिएको थियो भनिन्छ, मान्यता छ यसबारेमा चाहिँ। साथीहरू, हाम्रो चाहिँ यो परासी मार्गको टोल आइपुग्यो है। यो अब यो टोल पछि अब यो मार्गमा हामी जाँदै यही सम्बन्धमा चाहिँ एउटा रोहिणी नदी भन्ने आउँछ। त्यो बारेमा चाहिँ तपाईँहरूलाई म रोकेर केही बेर त्यो स्थानको देखाउनेछु है साथीहरू। ल म आइपुगेँ साथीहरू। यो चाहिँ तपाईँको म यो खोलाको ठाउँमा आइपुगेँ। साथीहरू हेर्नु होला यो बोर्ड, यो रोहिणी खोला नदी हो। यो खोलाको बारेमा तपाईँहरूलाई जानकारी गर्दाखेरि 2600 वर्ष अघि चाहिँ जुन हाम्रो यो वर्तमान तिनवटा जिल्ला छ नि, रूपन्देही, कपिलवस्तु र परासी, यो चाहिँ दुई गणराज्यमा विभाजन थिए अरे। यो जुन खोला देख्नुभएको छ यसको पारी पूर्वपट्टि तपाईँको चाहिँ कोरिया गणराज्य र चाहिँ तपाईँको यता पश्चिमतिरको क्षेत्र चाहिँ शाक्य गणराज्य गरेर चाहिँ दुई गणराज्यको यो चाहिँ सिमाना, यो तपाईँको नदी चाहिँ सिमाना थियो अरे त्यतिखेर। भैरवा र नवलपरासीको दूरी खासै त्यति टाढा त होइन, अलिक बाटो खराब छ साथीहरू। यो लगभग 24 किलोमिटर जति पर्छ। त्यो म नवलपरासी पुगेपछि फेरि म दक्षिणतिर लाग्नुपर्ने हुन्छ। ल म साथीहरू, म चाहिँ रामग्राम नगरपालिका नवलपरासी आइपुगेँ। अब म यताबाट तपाईँको चाहिँ दक्षिणतिर गयो भने म उता रामग्राम स्तूपा पुग्छु र उत्तरतिर गयो भने चाहिँ तपाईँको चाहिँ परासी बजार र सिधै गयो भने चाहिँ तपाईँको नारायणघाटतिर गइन्छ। अब यहाँबाट झन्डै लगभग लगभग 5-6 किलोमिटर छ होला है। आज मौसम अलिक सफा छ, पानी पर्ला पर्ला जस्तो पनि छ, तर मौसम चाहिँ पूर्ण रूपमा सफा छ। र यो बाटो चाहिँ सिधै गयो भने चाहिँ इन्डियाको, भारतको ठुटीबारी भन्ने एउटा सहरमा हामी पुग्न सक्छौँ, तर हामी यति बिचबाट हामी मोड्छौँ है त। ल साथीहरू, हामी चाहिँ अब लगभग लगभग पुग्यौँ। बिच चोकमा एउटा ठुलो बुद्धको प्रतिमा राखेको छ र सिधै हामी गयो भने चाहिँ ठुटीबारी पुग्छौँ, तर हामी जान्छौँ पूर्वतिर। म पूर्वतिर मोड्दैछु। अब यो मार्गबाट यो ठुलो गेट छ, यो गेटबाट चाहिँ हामी प्रवेश गरेपछि अब हामी रामग्राम स्तूपातिर त्यो क्षेत्रतिर हामी चाहिँ पुग्न सक्छौँ। र यो बाटो चाहिँ अलिक चौडा राम्रो बनाएको छ। ल साथीहरू, म चाहिँ पुगेँ है यो गन्तव्यमा चाहिँ। वास्तवमा यो साधन स्रोतहरू चाहिँ यहाँ बाहिर नै पार्किङ गरेर यहाँबाट चाहिँ पैदलै भित्र जाने सिस्टम बनाएको रहेछ, तर चाहिँ सबैले भित्री नै साधन स्रोतलाई यहाँ नै भएको हुँदा मैले पनि भित्री नै आफ्नो साधन लिएर भित्र नै प्रवेश गरेँ। बाटो साँघुरो छ, यो अलिकति उबडखाबड पनि छ, यो अलिक अप्ठ्यारो पनि रहेछ बाटोहरू। लगभग त्यही। अब म यो प्रमुख द्वार, यो हाम्रो रामग्राम स्तूपाको प्रमुख द्वारमा म पुगिसकेको छु र गाडी पार्क गर्छु र म अगाडि देखाउँछु है त। म अहिले रामग्राम स्तूपामा पुगिसकेको छु र यो प्रमुख प्रवेशद्वारबाट प्रवेश गर्दै निकै शान्त वातावरण छ यहाँ चाहिँ। अहिले अगाडि जुन हरियो उच्च भाग देखिरहेको छ त्यही हो स्तूपाको आकार। यस स्तूपाको महत्त्वबारेमा कथाकार इतिहासकारविदहरूको अनुसार गौतम बुद्धको जन्म हुनु अघि सूर्यवंशी राजा प्रसेनजितको छोरी पियालाई कुष्ठरोग लागेपछि उसलाई उपचार गर्न नसकेर जङ्गलको एउटा गुफा बनाएर राखिएको थियो अरे। त्यसै बेला उता बनारसको राजा रामलाई पनि कुष्ठरोग भएपछि राज्य त्यागेर आफ्नो राज्य छोरा जिम्मेवारी दिएर यही जङ्गलमा बसोबास गर्दा गर्दै राजकुमारी पिया र राजा रामको भेट भएको र दुवैजनाको आफ्नो रोग सन्चो भएपछि दुवैजना यही जङ्गलमा कोल वृक्षलाई काटेर घर निर्माण गरी पछि बिस्तारै यो क्षेत्रमा कोल नगर र कोलिये गणराज्य बनाएको दन्तकथाहरू प्रस्तुत सुन्न पाइन्छ। ईसापूर्व 563मा भगवान गौतम बुद्धको जन्मपछि राजकुमार सिद्धार्थ बुद्ध भएपछि बिस्तारै बुद्ध धर्मको व्यापक प्रसार प्रसार भएको मान्यता छ। र यसै प्रसार प्रसारमा भगवान गौतम बुद्धले 80 वर्षको उमेरमा मृत्युवरण परिनिर्वाण प्राप्त गर्नुभएपछि उहाँको अस्तु वरिपरि रहेका राज्य 8 राज्यमा विभाजन गरेर विभिन्न 8 ठाउँमा स्तूपाहरू निर्माण गरेको सुनिन्छ। र यही निर्माण गर्ने प्रक्रियामा यो कोलिया राज्यकोमा पनि यो निर्माण गरेको देखिन्छ। विश्वविजेता अभियानमा हिँडेका अशोक सम्राट बुद्ध मार्गी भएपछि राज्य विस्तार गर्ने क्रममा भगवान बुद्धको 8 ठाउँमा विभाजन गरी बनाएको 7 अस्तु स्तूपालाई 84,000 स्तूपामा विभाजन गरिएको इतिहासमा उल्लेख गरिएको छ। तर कोल राज्य रामग्राममा भने अशोक सम्राटले विभिन्न कारण उत्खनन गर्न सक्नु भएन र आज अझै पनि यो यही नेपालमा नवलपरासी स्थित रामग्राममा यो अष्टधातु अस्तु रहेको अझै पनि मान्यता रहेको छ। अत मित्रहरू, 7 मिटर 23 फिट उचाइ रहेको यो स्तूपा हेर्दा त निकै रमाइलो र रोचक छ, तर वास्तविक कोलिया गणराज्यको इतिहास, पहिचान र महत्त्व केही नरहेको अवस्था छ अझै पनि। विशेष यो स्थानमा अझ पनि कुनै उच्च स्तरीय प्राविधिकहरूको भग्नावशेषको उत्खनन गरिएको छैन, मात्र स्थानीय जनता र स्थानीय सरकारले मात्रै यसको संरक्षण गरेको देखिन्छ।